कस्तो राम्रो हावा आएको। मकै दामी हावा चलिरहेको छ साथीहरू। त अब यो भिडियोमा चाहिँ सुनिन्छ सुनिँदैन होइन, थाहा छैन। यो माथि सल्लाहको ऊ झर्छ नि, ओए लाग्छ त, साह्रो पो लाग्छ नि। ऊ पारी हाम्रो खतरा हावा चलिरहेको छ ल। यी लुगा यहाँ यस्तो खत्रै उडेरहेको छ। नेपाली च्याम्पाले ल्याएछ कान्छा भन्ने के एउटा गीत छ है। म सासै फेर्न नहुने गरी हावा भोलि उडाउला जस्तो भइरहेको छ गाइस। केले टोक्यो?
यो काँडा हो कि?
अबै कस्तो साह्रो टोक्यो है मलाई। आया
टेन्सन भइसक्यो होला।
कस्तो खतरा हावा लागिरहेको छ है। कपाल उडाएर फ्याँक्नै देख्दैन होला।
जाऊ भाइहरू जाऊ पानीमा।
उता सुबिनाहरूको सबै पनि
यो चाहिँ सुबिना हो।
यो दिदी सुन्न, यो दिदी होइन 5 जना आदर्श स्कुलबाट राति 9:30 बजीसम्म घर नगएको रे।
कस्तो?
अनि बाउआमाहरू पुलिसले इन्फर्म गरेर खोजिरहेको
म भए कसम मारिदिन्थेँ झुन्नार।
लास्टै मजा।
कसम त हानेर मार्छु।
ल धन्यवाद। फुल पङ्खी बनी आकाशमा उड्न मन लाग्यो। एउटा हातले पनि सक्छु त म एक्सर्साइज गर्न। खतरा हावा लागिरहेछ है ओए।
थियो।
सल्लाह घारी सुसायो। यो त सल्लाह सुसेको पो होला हो। यस्तो सल्लाह घारी छ गाइज। हामी काठमाडौँमा यसरी डुलिरहेछौँ साथीहरू। मलाई गाउँको भाइब्स आइरहेछ, चिप्लो भएर लडिन्छ होला। यहाँ पारी देख्न सक्नुहुन्छ चौबार। 100वटा भिडियोमा चाहिँ भनिसक्यो।
चोबार भन्नु न।
चौबार।
ला रुखको मुनि बस्नु हुँदैन, चट्याङ लाग्छ।
ए बल्ल बल्ल रोडमा आइपुग्यो साथीहरू हामी चाहिँ है। यी हावा लास्ट बबाल चलेको छ माथि। यहाँ हेर्नु सल्लाह कस्तो खतरा छ। यी यता भाइ बहिनीहरू अनि यता म छु,
ओ यिनीहरूलाई त के हो, मेरो टाउको माथि आएर रुबिना घुम्छ त।
मेरो भाइ बहिनीहरू हुनुहुन्छ यता। आकाश पनि कालो छ। आकाश कस्तो कालो छ, पानी पर्छ पक्कै पनि। झन् यहाँ गाडी 100वटा 50वटा भन्दा धेरै छ, देखाइदिन्छु भनेको
आमा 25 होइन, 100 भन्दा बढी छ।
100वटा भन्दा बढी छ। यहाँ तल हेर्नु त गाइज, गाडी देखाउनु पर्यो। यस्तो फोन बिहान बिहानै पानी परेको थियो, 1000 रुपियाँ पैसा लिएर कता हो राजा। अनि यस्तो छ मौसम गाइज, हल्लिएर कस्तो देख्दो रहेछ हौ। यहाँ छ सुबिना र छेवाङ नानी सानो बाबु,
अर्सीको मुन्टा रहेछ हौ यता।
यता छु म। ओए यस्तो यस्तो ठाउँमा घर बनिएको छ माथि हेर्नु त ल, यस्तो ठाउँमा ऊ। अनि त्यो घर त अनि जानु सक्छ त जति बेला पनि। ओए गाडीको बजार छ है गाइजहरू यतै।
सेलमा
सेलमा 100 रुपियाँ गोटा, 100 रुपियाँ गोटा साथीहरू। हामी चाहिँ यसरी हिँडिरहेछौँ है। अनि हिजोको सालघारी साथीहरू यी यता हामी छौँ।
आइरहेको छ।
घरहरू राम्रो छ। यी यता तल छ बागमती, बासमती हो, बागमती होइन बासमती, बासमती रिभर। यसको त हरेक गाडी 100 रुपियाँ गोटा, 100 रुपियाँ गोटाको गाडी हो साथीहरू। जुम गरेर देखाइदिन्छु। यो सबै कार ट्याक्सीहरू हो है, माइक्रोहरू हो। 100 रुपियाँ गोटा है साथीहरू, जसले लग्यो भने। अब हामी ऊ पर पुल देखिरहेको छ नि, यो पुल यो यहाँ जानेवाला छौँ। यो माथि चाहिँ चौबारको मन्दिर हो साथीहरू यो चाहिँ। अनि यो ठाउँको नाम के हो सुबिना? किर्तिपुर
खोइ खोइ के भन्छ हौ?
खै जेसुकै पुर हो, I don't care, I don't know, but यहाँ साल्लाघारी हेर्नु होला साथीहरू, कस्तो बबाल छ। लु जाउँ हामी। हामी यो बाटो अहिले जाँदैछौँ। हरियाली ऊ पर झन् खतरा जङ्गल छ है। ला। हामी चाहिँ यहीँ तल हो, पुल चाहिँ ऊ देखिराख्नु भएको छ। अनि हामी चाहिँ पुल आइपुग्न लाग्यौँ। यहाँ बासमती रिभर हेर्नु होला कृपया। अनि यता यसरी हामी चाहिँ हिँडिरहेछौँ बाटोमा। ऊ पारी गाडी साडी, मेरो भिडियो हल्ली गाइज। हामी चाहिँ है अहिले पुल आइसकेका छौँ होइन। म तपाईँहरूलाई सुरुमा खोला देखाउँछु, अनि यो जुन खोलाको विशेषता छ म तपाईँहरूलाई बताउने छु गाइज। यहाँ खोला हेर्न सक्नुहुन्छ है। Wow, what a nice Basmati खोला क्या, बागमती होइन बासमती नै भन्दा ठिक हुन्छ है।
तपाईँहरूलाई थाहा छ कि ऊ यहाँ हेर्नु फोहोर कसरी घुमिरहेछ यसको।
ऊ त्यहाँ तल लुगा धोइरहेछ।
ऊ तल चाहिँ फेरि लुगा धोइरहेको छ यस्तो फोहोरमा है, यस्तो पानीमा कस्तो गनाइरहेछ। तपाईँहरूलाई यो ढुङ्गाहरू यत्रो काटेको छ नि साथीहरू, म यसको बारेमा पनि तपाईँहरूलाई भरे बताउने छु। पुल आइसकेको छौँ, यो माथिको चाहिँ झोलुङ्गे पुल, यो चाहिँ पक्की पुल, अनि यो चाहिँ हो हाम्रो बागमती खोला। यसको चाहिँ एउटा भिन्दै किंवदन्ती छ। यो चाहिँ पहिला नै हाम्रो काठमाडौँ उपत्यका चाहिँ पुरा एउटा ताल थियो अरे नि त, पोखरी थियो अरे नि त, ठुलो पोखरी थियो अरे नि। त्यो काठमाडौँ उपत्यका अब यहाँ बस्ती बसाउनको लागि चाहिँ भगवान् मञ्जुश्रीले चाहिँ यो चौबारको डाँडालाई च्वाट्टै काटेर यसरी पानी बाहिर फालेको भन्ने यसको किंवदन्ती छ। अनि हजुर अनि त्यस्तो छ साथीहरू। हामीले बुकमा नेपाली किताबमा पढेका छौँ नि, हामीले कति 9मा हो कि 10मा कतिमा पढ्नुपर्छ यो खोलाको बारेमा, यो जुन हाम्रो यो चौबारको डाँडा काटेको भन्ने एउटा किंवदन्ती छ, त्यो चाहिँ हामीले नेपाली बुकमा पढ्नुपर्छ साथीहरू। यस्तो छ, हेर्नुहोस् लु मान्छेहरू यहाँ कहाँ। अब यो पुल हल्लिएर मलाई चाहिँ डर लाग्यो है, त्यो त माथि कताबाट लास्ट कुना कुनाबाट यस्तो काटेर आएको छ साथीहरू। यो जति देखेको छ यो चाहिँ डेन्जरस ठाउँ हो। यहाँदेखि माथि पनि यस्तै कुना छ क्या, माथिसम्म कुना छ। अनि यो पहिला चाहिँ भगवान्ले यसरी उपत्यकाको पानी फालेको अरे क्या। अनि यो चाहिँ अहिले यहाँ चाहिँ बागमती बग्छ, खोला ढुङ्गाहरू पनि हेर्नु यहाँबाट अजिब अजिबको छ। ऊ तातै यताभरि परेवाको गुड छ है साथीहरू, यहाँ चाहिँ परेवा बस्छ। यसरी हामी तिनजना चाहिँ यसरी हेरिरहेछौँ साथीहरू यहाँनिर है। हामी चाहिँ सुबिनाको रुम चाहिँ यहीँ पर हो नि त, यसरी आइरहेका छौँ। अनि यहाँनिर हामीले खोला देख्न सक्नुहुन्छ यहाँ तल है। यस्तो हो साथीहरू, हामीले हाइटबाट खिचिरहेछौँ नि त साथीहरू। यो भिडियो चाहिँ हामीले एकदम पुलबाट खिचिरहेछौँ होइन। यो तलबाट खिच्नु भने त हेर्नु न तल कति गहिरो छ है, माथिबाट खिचेको भएर यस्तो सानो देख्छ। यो रियलमा हेर्ने हो भने एकदमै ठुलो छ। यहाँ जति पनि हेर्न आउनु भएको छैन तपाईँहरू, यो ठाउँ देख्न भएको छैन तपाईँहरू चाहिँ हेर्न आउनु होला, कृपया भिजिट गर्नु होला होइन। हाम्रो नेपाल एकदम ऐतिहासिक देश हो होइन, यसको पनि भिन्दै एउटा विशेषता, किंवदन्ती, स्टोरी, हिस्टोरी, इतिहास छ है। अनि यसरी हामी बसिरहेछौँ खोला हेर्दै। सो है गाइस, यहाँ माथि झोलुङ्गे पुलमा मान्छेहरू रमाइरहेको देख्न सक्नुहुन्छ। यता यस्तो बस्ती छ, अघि मैले खिचेको सालघारी चाहिँ त्यो हो। अनि यता माथि चाहिँ चौबारको डाँडा छ। त्यहाँ मेरो मान्छेले फोन देखेर बिहोस हुन्छ होला फेरि। राम्रो छ। हामी चाहिँ बागमती खोलाको इतिहास र मञ्जुश्रीको स्टोरी बर्बर बर्बर गरिवरी घर फर्किसकेको। अब भोलि चाहिँ यसो मेरै घर जान्छु साथीहरू। अनि आज मात्रै हो नि त, भोलि चाहिँ म घर जाने।
अब यता सिस्नु रहेछ, हामी
ऊ तल तल पनि सिस्नु रहेछ। सुबिनालाई चाहिँ सिस्नु मनपर्छ अरे, सिस्नु टिप्न आउने अरे पछाडि। अहिले त फोहोर छ, पछि आऊ पानीले पखालेपछि।
अहिले त आज त आउन हौ, टिप्ने नै छैन।
अनि त्यस पछाडि अब हामी चाहिँ घर जाँदैछौँ साथीहरू। मेरो अब सुबिनाको रुममा बसेको भिडियो चाहिँ यति नै हो है। ओहो
तिमी पछि आउँदा चाहिँ यता जाने ल, हिँड्दै जाने यो बाटो।
ल ल गाइस, म चाहिँ बाटोतिर हिँड्दाखेरि भिडियो नबनाइ हिँड्नै सक्दिनँ है। अब हरियालीहरू कैद गरिहाल्नु पर्यो। अब यसरी भिडियो मलाई बनाइहाल्नु मन लाग्छ क्या, देख्नै हुँदैन। कोही कोही बेला चाहिँ भिडियो बनाउनै बिर्सिन्छु क्या साथीहरू। अनि राम्रो राम्रो देख्यो भने चाहिँ बनाउँछु, नभए त बिर्सिन्छु क्या धेरै जस्तो चाहिँ। यी यसरी उकालोमा खुइ खुइ गर्दै हिँडिरहेको छौँ साथीहरू हामी चाहिँ। यहाँ देख्न सक्नुहुन्छ धोक्रे फुल। हामी त गाउँतिर धोक्रे फुल भन्छ, काठमाडौँतिर अब ठाउँ अनुसार फरक नाम हुनसक्छ साथीहरू, I don't know, but हामी चाहिँ गाउँमा चाहिँ धोक्रेको फुल भन्छौँ है।